माया लाग्दा छन् दुईजना, तर यिनले गर्ने क्रियाकलाप तपाईँहरू छक्क पर्नुहुन्छ। धेरै ठाउँमा ठोकिसकेँ म, धेरै ठाउँमा हातले उठाएर ल्याएर अगाडि राखेको छु, उनले गरेका क्रियाकलाप हेरेको छु। तपाईँहरूलाई हामीले निम्ता दिएका थियौँ, आज सबैजना आउनुहोस्, तर अलिकति कम आउनु भएको छ, मन चाहिँ दुखिया छ, केही छैन, जति आउनुभयो हाम्रो लागि तपाईँहरू भगवान हो। हाम्रो टङ्क भाइले पनि त्यही कुरो भन्नुभएको छ यहाँहरू सबैलाई। तपाईँहरू कस्तो मान्छे हो, तपाईँहरूलाई के भन्नुपर्छ, कस्तो सम्बोधन गर्नुपर्छ, गीत मार्फत सबै कुरा उहाँहरूले भन्नुहुनेछ। अब अलिकति यतातिर जाउँ। उहाँ त छोरो पर्नुभयो, सुपुत्र टङ्कजीको, उहाँ चाहिँ धर्मको छोरो, कर्मको छोरो चाहिँ होइन। यो भाइ सडकमा गएर हिँडिराख्दाखेरि एउटा सङ्गीतकारलाई, एउटा रचनाकारलाई, एउटा म्युजिक एरेन्जरलाई, एउटा गायकलाई कतातिर मनको कुना दुखेछ, टपक्क टिपेर काठमाडौँ लानुभयो र जुन किसिमको शिक्षा दीक्षा दिँदै यो अशोक दर्जीलाई उहाँले चाहिँ अगाडि बढाउनु भयो। घर नभएको मान्छे घर पाइसके, त्यो उहाँले मात्र गराएको होइन, तपाईँ हामी सबैले बनाइदिएको हो। हरेक ठाउँबाट उनीहरूलाई सहयोग पुग्यो, जसले गर्दा अशोक दर्जी अहिले आफ्नो निजी घरमा बस्छ। त्यो श्रेय प्लिज टङ्क बुढाथोकीलाई जान्छ। एकचोटि ताली बजाउनुहोस्। यस्तो मान्छे देशले खोजेको छ, यस्तो मान्छे देशले खोजिरहँदा हामीले चाहिँ अब के के गरे गरे, हामीले गरेका गल्ती धेरै छन्, म भन्दैन। राजनीतिसँग म टचेस मान्छे होइन। मैले त्यो भन्ने बित्तिकै राजनीतिसँग टचेस मान्छेहरूले मलाई गाली गर्नुहोला, सराप्नुहोला, म त्यो लिन चाहन्न। हामीले सशक्त काम गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई यदि रोज्न सक्यो भने देश बन्छ, जनता बन्छन्, गाउँ बन्छ, समाज बन्छ, सबै कुरो बन्छ र सङ्गीत क्षेत्र पनि यसरी बन्छ। यो चाहिँ प्रमाण हो है। मैले टङ्क बुढाथोकीको यस कारण मैले प्रशंसा गरिरहेको छु। उहाँले कुनै किसिमको स्वार्थ नलिकन उहाँले गर्नुभएको यो क्रियाकलाप साँच्चै सराहनीय छ। अब म लामो बोल्दैन। यी दुईजना भाइहरू, यी दुईजना फुच्चेहरू, दुईजना माया लाग्दा क्युट बोयहरू, यिनीहरू राष्ट्रिय होइन अन्तर्राष्ट्रिय हुन्। जुन देशमा जान्छन् तहल्कै मचाएर आउँछन्। आज प्रतापपुरमा तहल्का मचाउँछन्। अशोक, के गर्ने विचार छ? आँखा त निकै चम्किरहेछ तिम्रो, खोज्ने विचार छैन तै बुहारी? हँ? बुहारी खोज्ने। ल अब मैले चाहिँ कुरा गर्ने, दुईजना कुरा सुन्नुहोस्, म खबर्नुहोस् है त। दुईजनाको साङ्गीतिक नक्षत्र यति फराकिलो बनोस् कि संसारै नतमस्तक बनोस्, यो शुभेच्छा सहित म अशोक दर्जीलाई माइक्रोफोन दिन्छु। यहाँसँग त पहिले अलरेडी।
सबैलाई नमस्ते, सबैलाई नमस्ते। Thank you so much हजुरहरूलाई यति धेरै माया गरिदिनु भएकोमा। हजुरहरू अघिदेखि कुरेर बसिरहनु भएको थियो। Thank you so much, यति धेरै माया गरिदिनु भयो। मन बिनाको हल्ला आएन है। आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। ए मैले मात्रै बोलेर हुन्छ र? अब तिमी पनि त थोरै दुई लाइन चाहिँ जान्नुपर्छ है। जाओस् शान्ति है, को केटीलाई मस्केको? जाओस् जाओस्, थोरै मस्किँदो है। जाओस् न, जाओस्, मतलब बोलीमा जाऊ भनेको के जाऊ भनेको मैले के भन्न चाहनुहुन्छ भनिरहेको छु म। नमस्ते सबैलाई, मलाई चाहिँ यहाँ आउँदा एकदमै खुसी भइरहेको छ। यति अनि एकछिन है, मैले बोलेको होइन हौ, बोल न बोल। आज किन लजाइरहेको छ नि? कुन चाहिँ केटी देखेर लजाइरहेको छन्, यो चाहिँ मैले सुनेको छु। अब लागिरहेको छ। एकदम राम्रो ठाउँ रहेछ। बाटोमा आउँदा पनि जङ्गल हेऱ्यो, बाँदरको बच्चै हेऱ्यो, एकदम खुसी लागिरहेको छ। यति धेरै माया गरिदिनु भएकोमा अझै पनि हाम्रो गीत निस्किँदै जानेछ। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन आमाको तिर्नारी हो यो तिर्नारी। एक नम्बरे सुन हो, एक नम्बरे सुन, आमा भनेका जिउँदा देउता हुन्, आमा भनेका जिउँदा देउता हुन्। अहिले दाइ आएपछि झन् रमाइलो हुन्छ कि यहाँ बब्बाल हुन्छ। अब हजुरहरूलाई अहिले हामी गीत पनि सुनाउनेछौँ। एकदम खुसी लागिरहेको छ, यति धेरै माया गरिदिनु भयो, आमादेखि बुवादेखि सबैजना आइदिनु भयो हजुरहरू।